आफू पनि बिमारी छु, अब चिसो यही हो, झन् बिमारी हुने हो कि झन् चिन्ता छ।
मेरो नानी 15-16 दिनको भयो, भूकम्पको कारण बाहिर बस्नु परेको छ। अनि मेरो नानी बिरामी छ, नाभिदेखि खुन आउँछ, अनि निमोनिया जस्तै श्वास यस्तै गरिरहेछ, अनि बाहिर बस्नु परेको छ, उपचार गर्न पाएको छैन।
बस्ने बास छैन, बच्चालाई निमोनिया हुन्छ त्यही डर छ। 3-4 दिन भएको बाहिर पालमुनि सुतेको। ओसेनैसँग बच्चालाई सोरेर बाहिर ल्याए दौडिँदा बस्ने बासै नै भइदिएको भए। चिसाले हातखुट्टाहरू भुकाउने, कपालहरू दुख्ने, पेटहरू दुख्ने, चिसोले गर्दा रातभरि बच्चा बिउजिरहने, रोइराख्ने गर्छ।
यो भयो कति भदौको 29 गते जन्मिया हो भनेपछि आज कति 2 महिना पुगेन। म त यस्तै उठेर दुध दिन लगाएको थिएँ होला, भुइँचालो आयो, भुइँचालो आउँदाखेरि म चिच्याउनै हो, मेरो डागै बसेको। चिसो त चिसो छ, अनि बस्नु चिसो छ बच्चाको लागि, रातभरि रोइरहन्छ। हामीलाई तिरपाल चाहियो, खाना चाहियो, रासन चाहियो, अनि अब यता त सबै चाहियो, ओढ्ने ओछ्याउने, अनि अलिअलि अब नुन तेल खानाको लागि पनि केही चाहियो, पैसा सैसा अब यताउता अब छैन, अब यस्तो समस्या पर्यो।
मेरो बच्चा 16 दिनको छ, अनि बाहिर बस्दा चिसो हुन्छ, अनि सुत्दाखेरि पनि उठ्दाखेरि पनि गाह्रो हुन्छ बाहिरभित्र गर्दा। त्यो घरमा भुइँचालो आएको टेन्ट त्यसको भोलिपल्टदेखि यहीँ बस्यो, त्यसको राति चाहिँ यहीँ बसेको बाहिर च्याप्प यसरी समात्यो अनि दौड्यो बाहिर। घर नबनाउन्जेल त बाहिरै बस्नुपर्छ, बच्चा घर छैन, अब घर बनाउन्जेल बाहिरै बस्नुपर्छ। नानीलाई तातो, आफूलाई बस्ने घर, खानेपिने कपडा, अरू त के।
27 दिन भयो, एकपटक पनि चेक जाँच गर्न गए नै, जान पाए नै। खानेपिने पनि के नै पोसिलो कुराहरू भइदिएको भए, सबै भइदिएको भए सहज हुन्थ्यो।